नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। नेपाल धार्मिक सांस्कृतिक महत्त्व बोकेको सुन्दर देश हो। दक्षिण एसियामा सबैभन्दा पुरानो देशको परिचय बनाएको नेपालसँग प्रकृतिले दिएका धेरै कुराहरू अहिले पनि सुरक्षित छन्। आज हामी नेपालका केही महत्त्वपूर्ण धार्मिक स्थलहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको उल्लेखनीय भूमिका रहेको छ। 80% भन्दा धेरै हिन्दू धर्मावलम्बीहरूको देश नेपालमा सबै धर्म मान्नेहरूलाई आदर र सम्मान गरिन्छ। चार जात 36 वर्णको फुलबारी नेपाल भूगोलमा सानो भए पनि विविधताले विशाल छ। हिमाल, पहाड र तराई जोडिएर रहेको नेपालका केही प्रमुख धार्मिक स्थलहरूबारे आज हामी तपाईलाई जानकारी गराउन जाँदैछौँ। पहिलो नम्बरमा रहेको छ पशुपतिनाथ। पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल हो। यो मन्दिर काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा रहेको बागमती नदीको किनारामा छ। यो मन्दिर 240 हेक्टर जग्गामा फैलिएको छ। पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रमा पर्दछ। सन् 1979मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। काठमाडौँ उपत्यकाकै प्राचीनतम धार्मिक स्थल प्रमाणित भएकोले र अति प्राचीन पूजा स्थल, मठ मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको अवस्थित हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र खुला सङ्ग्रहालय जस्तै देखिन्छ। शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गानपत, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूका लागि पशुपति क्षेत्र सदैव समान आस्था एवं श्रद्धाको केन्द्र बनेको छ। पशुपति क्षेत्रका विभिन्न सम्प्रदायका विभिन्न स्मारक एवं पूजास्थल अखडा पनि रहेका छन्। पशुपतिनाथको मन्दिर जीवन्त सम्प्रदायको रूपमा रहेको छ। जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिने यस पावन स्थलमा बागमती नदीले यसको महिमा अझै बढाएको छ। दोस्रो नम्बरमा रहेको छ स्वयम्भूनाथ। स्वयम्भूनाथ काठमाडौँ उपत्यकाको पश्चिममा अवस्थित एक प्रसिद्ध बौद्ध स्तूप हो। यसलाई महाचैत्य पनि भनिन्छ। प्राचीन मान्यता अनुसार उपत्यकामा पानी भरिएको बेलामा यहाँ विपस्वी बुद्ध आएर तीनपल्ट वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए। त्यसपछि वैशाख पूर्णिमाको दिन कमलको बिउ दक्षिण फर्की मन्त्र पनि दहमा रोपेका थिए। अर्को सालको वैशाख पूर्णिमाको दिन कमलको फुल उम्रेको, जसमा पञ्चशीर सहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ। स्वयम्भूको स्तूप काठमाडौँमा अवस्थित छ। संस्कृतबाट स्वयम्भूको अर्थ स्वयं उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा यसको ठूलो भूमिका रहेको छ। भगवान मञ्जुश्रीले पनि काठमाडौँको स्थापना गर्नुअघि यो भूमिमा बसेर तपस्या गर्नुभएको उल्लेखित पुरानो ग्रन्थहरूमा पाइन्छ। नेवारीबाट स्वयंको अर्थ स्वयं, गुको अर्थ वनबाट स्वयंगु र यसै शब्दबाट पछि स्वयम्भू भनी आएको हो। तेस्रो स्थानमा रहेको छ लुम्बिनी। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो। हाल यो ठाउँ प्रदेश नम्बर 5 को रूपन्देही जिल्लामा पर्छ। विभिन्न बौद्ध वाङ्मयहरूमा बुद्धको जन्मस्थल भनेर लुम्बिनी नाउँको एउटा उपवनलाई चिनाइएको छ। सो उपवनमा कालान्तरमा विभिन्न मानवीय गतिविधिहरू हुन थालेको पाइन्छ। ईसापूर्व 249मा मौर्य सम्राट अशोकले यस स्थलको तीर्थाघाटन गरेका थिए। तीर्थाघाटनको स्मरणमा अभिलेख पनि कुदाएका थिए। यो कुराको जानकारी ईसाको 5औं शताब्दीमा आएका चिनिया यात्री फाहियान र 7औं शताब्दीमा आएका अर्का चिनिया यात्री हेनसाङले विस्तृत बयान आफ्ना यात्रा विवरणहरूमा दिएका थिए। सन् 1896मा पुरातात्विक अन्वेषणका क्रममा मौर्य सम्राट अशोकद्वारा राखिएको अशोक स्तम्भ र त्यसमा रहेको अभिलेख भेटिएको थियो। उक्त अभिलेखमा यो ठाउँको नाम लुम्बिनी भनेर उल्लेख गरिएको पाइन्छ। यस अभिलेखको प्राप्तिले गौतम बुद्धको जन्मस्थल लुम्बिनी पहिचान भएको हो भने त्यस बेलादेखि नै विश्वभर गौतम बुद्धको जन्मस्थल नेपालको प्रदेश नम्बर 5 को लुम्बिनी रूपन्देही जिल्लामा पर्ने कुरा स्थापना भएको थियो। चौथो नम्बरमा रहेको छ मुक्तिनाथ। मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यो तीर्थस्थल समुद्र सतहदेखि 3710 मिटरको उचाइमा नेपालको हिमाल पारीको जिल्ला मुस्ताङमा रहेको छ। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यात्सा, जसको अर्थ हुन्छ सयपानी भन्दछन्।
तिब्बती बौद्धमार्गीहरूका 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्यात्सा पनि एक हो। मुक्तिनाथ मन्दिर वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूमध्ये एक हो। यो तीर्थस्थल शालिग्राम भगवानका लागि प्रसिद्ध रहेको छ। शालिग्राम वास्तवमा एउटा पवित्र शिला हो जसलाई हिन्दू धर्ममा पूजनीय मानिन्छ। यो मुख्य रूपमा कालीगण्डकी नदीमा पाइन्छ। जस क्षेत्रमा मुक्तिनाथ अवस्थित छ त्यस ठाउँलाई मुक्ति क्षेत्रको नामले चिनिन्छ। हिन्दू धार्मिक मान्यताको आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथको यात्रा जटिल रहेको छ, तैपनि हजारौं सङ्ख्यामा हिन्दू धर्मावलम्बी यहाँ तीर्थ गर्नका लागि आउने गरेको पाइन्छ। यो हिन्दू धर्मको दुर्गम तीर्थस्थल मध्ये एक हो। त्यसैगरी अर्को रहेको छ गोसाईकुण्ड। नेपालको रसुवा जिल्लामा 4380 मिटरको उचाइमा रहेको गोसाईकुण्ड चौथाइ माइल फराकिलो निलो पानीको सरोवर हो। यसका वरिपरि 108वटा कुण्ड रहेका छन्, जसमध्ये एउटा पार्वती कुण्ड रहेको छ भने मुख्य गोसाईकुण्डलाई चाहिँ शिवकुण्ड मानिन्छ। यहाँको प्राकृतिक बनावट र कुण्डहरूले नै यसलाई आकर्षक गन्तव्य स्थल बनाइदिएको छ। साथमा यात्रामा भेटिने तामाङ संस्कृति र प्रकृतिका छटाले पनि मन तान्छन्। गोसाईकुण्ड लाङटाङ राष्ट्रिय निकुञ्जभित्र रहेको छ। यस ताललाई सन् 2007 सेप्टेम्बरमा रामसार क्षेत्रभित्र समावेश गरिएको छ। छैटौँ नम्बरमा रहेको छ जानकी मन्दिर। जानकी मन्दिर पवित्र हिन्दू धर्मस्थल हो। जानकी अर्थात् सीताको यो मन्दिर उनको जन्मस्थल जनकपुरमा रहेको छ। यस मन्दिरलाई मुगल शैलीमा बनाइएको छ। नेपालको ख्यातिप्राप्त यस मन्दिरलाई कलाको उत्कृष्ट नमुना मानिन्छ। प्राचीन मिथिलाको राजधानी जनकपुरमा अवस्थित जानकी मन्दिर विश्वभरका हिन्दूको आस्थाको केन्द्र हो। हिन्दू धर्ममा लोकप्रिय रहेको रामायणकी सीताको जन्मस्थलमा निर्मित यो मन्दिर भव्य र आकर्षक छ। भारत मध्य प्रदेश स्थित टिकमगढीकी राजकुमारी वृषभानु कुँवरीले 9 लाख चाँदीका असर्फी खर्चेर निर्माण गराएको मन्दिर भएकाले यसलाई नौलाखा मन्दिर पनि भनिन्छ। सन् 1894मा शिलान्यास भई सन् 1911मा मन्दिर निर्माण पुरा भएको थियो। मन्दिर मिथिला अञ्चलवासीका लागि सांस्कृतिक धरोहर पनि हो। मन्दिरको वार्षिक क्यालेन्डर अनुसार जन्मदेखि मृत्युसम्म प्राय सम्पूर्ण क्रियाकलाप मिथिला विधि अनुरूप हुने गरेको छ। राम जन्मको अवसरमा हरेक चैत्रमा रामनवमी, वैशाखमा जानकी नवमी, मङ्सिरमा राम जानकी विवाह उत्सव, असोज पूर्णिमामा कोजाग्रत, साउन भदौमा झुला, फागुनमा परिक्रमा लगायत मनाइनु यसका उदाहरण हुन्। प्रत्येक महिना पूर्णिकामा हजारौं श्रद्धालु भक्तजन सहभागी हुन्छन्। यस मन्दिरलाई नेपाल सरकारले विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रयास जारी राखेको छ। जानकी धाम धार्मिक र सांस्कृतिक हिसाबले सम्पन्न मैथिली सभ्यताको धरोहरको रूपमा रहेको छ। सातौं स्थानमा रहेको छ मनोकामना मन्दिर। मनोकामना भगवती गोर्खाको मनोकामना मन्दिर एक महत्त्वपूर्ण देवी स्थल शक्तिपीठ मानिन्छ। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थमा मनोकामना नाम रहन गएको हो। गोर्खाका राजा रामशाहकी रानी स्वयं मनोकामना भगवतीको अवतार थिइन् भन्ने जनविश्वास रहेको छ। दशैंमा पूजा गर्न आउनेहरूको यहाँ ठुलो भिड लाग्ने गर्छ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। मनोकामनाको दर्शनले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यो मन्दिरको पुजारीहरू भने मगर जातिको पितकोते थरको हुने पाइन्छ। पृथ्वीनारायण शाहका खस र मगर सेनाहरूले लिम्बुवानी सेनालाई हराएपछि यहीँ आएर लखन थापा मगरले देवीलाई बलि भेट गरेको थाहा पाइन्छ। आठौँ नम्बरमा रहेको छ चागुनारायण मन्दिर। चागुनारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त वर्माले ईसापूर्व 323मा बनाएको भन्ने भनाइ पाइन्छ। नेपालको प्रसिद्ध तीर्थस्थल मध्येको एक र प्राचीन पुरातात्विक शिलास्तम्भ समेत रहेको चागुनारायण मन्दिर भक्तपुर जिल्लामा अवस्थित छ। भक्तपुर नगरबाट 6 किमी उत्तरमा रहेको चागुनारायण मन्दिर ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिकोणले मात्रै नभई प्रमुख पर्यटकीय क्षेत्रका रूपमा पनि महत्त्वपूर्ण रहेको पाइन्छ। भक्तपुर नगरबाट 6 किमी उत्तरमा रहेको चागुनारायण मन्दिर ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिकोणले मात्र नभई प्रमुख पर्यटकीय क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण रहेको पाइन्छ। काठमाडौँ उपत्यकामा रहेको 7 विश्व सम्पदा सूचीमध्ये चागुनारायण मन्दिर पनि एक हो। उपत्यकामा रहेको प्राचीन मन्दिरमा सबभन्दा पुरानो मानिने यस मन्दिरलाई सन् 1969मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। तेलकोट भन्ज्याङ, तेलकोट डाँडा चागु आउने रुट उपत्यकाको सबैभन्दा राम्रो ट्रेकिङ रुट मानिन्छ। साथै यो क्षेत्र नगरकोटको ट्रेकिङ गर्न तथा काठमाडौँ उपत्यकाको दृश्यावलोकनका लागि पनि प्रसिद्ध छ। नौौं स्थानमा रहेको छ बुढा नीलकण्ठ मन्दिर। बुढा नीलकण्ठ नेपालको काठमाडौँ जिल्लामा अवस्थित प्रसिद्ध तीर्थस्थल हो। यो काठमाडौँ उपत्यकाको उत्तरतर्फ शिवपुरी डाँडाको काखमा अवस्थित छ। यही देवस्थलको वरिपरिको स्थानलाई पनि बुढा नीलकण्ठ भनिन्छ। प्राचीन समयमा समुद्र मन्थन गर्दा बहुमूल्य रत्नहरू र अमृत समेत उपलब्ध हुँदा भयङ्कर कालकुट विष पनि अगाडि पर्न आएकोले देवता र असुरहरूबीच कोलाहल मचियो। भगवान शिवले कोलाहललाई साम्य पार्न उक्त विष पान गर्नुभयो। उक्त विष निल्न उपयुक्त नभएकोले आफ्नो घाँटीमा अड्काएर राख्नुभयो। विषको प्रभावले शिवको घाँटी निलो भयो, त्यसैले उहाँलाई नीलकण्ठ भनियो। बुढा शब्द आदरार्थीवाचक भएकोले पूजनीय अर्थमा विभूषित गर्न नीलकण्ठको अगाडि बुढा शब्द राखिएको भन्ने हिन्दू धर्मावलम्बीहरूको मान्यता छ। तर यो प्रस्तर मूर्ति भगवान विष्णुको हो भन्ने विश्वास गरिन्छ, किनभने मूर्ति चतुर्भुज र भगवान नारायणकै प्रतीत हुन्छ। भगवान नीलकण्ठको प्रस्तुत शेषशाही पोखरी परिसरमा अन्य देवी देवताका मूर्तिहरू एवं शिवलिङ्गका साथै सतल पाटीहरूका साथ यज्ञशाला, होमकुण्डलहरू पनि छन्। भगवानको दर्शन पूजन गर्नाले धन धान्य दिलो परिपूर्ण हुनका साथै स्त्री पुत्रबाट सुख सन्तोष भई अन्तमा नारायण गति प्राप्त हुन्छ भन्ने नेपाल महातव्य हिमवत्य खण्डमा उल्लेख गरिएको छ। अन्तिम र दशौं नम्बरमा रहेको छ भालेश्वर महादेव मन्दिर। भालेश्वर महादेव मन्दिर काठमाडौँ जिल्लाको चन्द्रगिरी डाँडामा रहेको प्रसिद्ध मन्दिर हो। यो मन्दिर समुद्र सतहबाट 2551 मिटरमा अवस्थित छ। सतीदेवीको मृत शरीरलाई बोकेर महादेवले पृथ्वीको परिक्रमा लगाउने बेलामा सतीदेवीको भाल अर्थात् निधार पतन भएको हुनाले यो ठाउँमा भालेश्वर महादेव मन्दिरको उत्पत्ति भएको कुरा हिमोत्सव खण्डमा उल्लेख गरेको पाइन्छ। विभिन्न कथनका आधारमा भालेश्वर महादेवको दर्शन गरेमा भक्तजनको इच्छा पूरा हुने र अन्त्यमा शिवलोकमा वास हुने जनास्था रहेको छ। ऐतिहासिक महत्त्वका हिसाबले पनि चन्द्रगिरी निकै महत्त्वपूर्ण स्थान हो। नेपाल एकीकरण गर्ने समयमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका यही ठाउँबाट अवलोकन गरेका थिए। उक्त समयमा पृथ्वीनारायण शाहले भालेश्वर महादेव मन्दिरमा उपत्यका विजय गर्ने इच्छा प्रकट गरेको र उनको मनोकामना भालेश्वर महादेवले पूरा गरेको जनविश्वास रहेको छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनुहोला।